हौँ। र यसै क्रममा हाम्रो बोल्ने क्रममा सर्वप्रथम चाहिँ यो आज यो जानकारी गराउँछु, संयुक्त राष्ट्र मोर्चाकोहरूको विरुद्धमा आज हाम्रो आवाज आएको हो। हामी केवल राष्ट्रप्रेमीहरू यहाँ भेला भएको छौँ र हामी हाम्रो केही हतियार बोकेको छैनौँ। हामी माथि चाहिँ हजुरहरूले कुनै आपराधिक घटनाहरू नमचाइदिनुहोस्। हामी स्वतन्त्रपूर्वकले आफ्नो अस्तित्व मेटाउनको लागि राष्ट्रघाती संविधान स्वयं गरेर हामी अब फर्मालिटी कार्यक्रम सुरु गर्न गइरहेछौँ। यहाँ विभिन्न वक्ता
संविधानले राष्ट्र ब्याङ्क कंगाल पार्यो। जुन संविधानले विदेशी हस्तक्षेप यसरी बढायो, त्यो संविधान चलाउने नेपाली जनताहरूको कर्तव्य हो, दायित्व हो। हामी कर्तव्य पालना गर्दैछौँ। हामी यो संविधान राखिराख्नु भनेको नेपाल पनि जलाउनु हो। एउटा खोस्टो जलायौँ भने, यो 2072को संविधान जलायौँ भने हाम्रो देश बच्छ। यो संविधान मान्यौँ भने देश जल्छ। त्यो भएर हामी देश बचाउनुको लागि संविधान जलाएका हौँ। हामीले जलाएको आधा जलेको संविधान पुलिसले बोक्नु भएको छ। हामी 72 सालको संविधान मान्दैनौँ। 72 सालको संविधान मान्नु भनेको भ्रष्टाचारीलाई सम्मान गर्नु हो, फेरि पनि राष्ट्र ब्याङ्क कंगाल पार्नु हो, देशलाई 100 खर्ब ऋण बोकाउनु हो। यही भएको कारणले हामी संविधान मान्दैनौँ। कालो संविधान मुर्दाबाद हामीले जलाइसक्यौँ। किन? देश बचाउन जलायौँ, भ्रष्टाचार मुक्त देश बनाउन जलायौँ हामीले। जुन संविधान पालेर बस्छौँ त्यो संविधानले हाम्रो देश जलाउँदै थियो। जुन संविधान हामीले जलायौँ त्यो कारणले हाम्रो देश बच्छ। हेर्नुहोस्, देश बचाउनका लागि हाम्रो स्वतन्त्रता छ, हाम्रो कर्तव्य छ, हाम्रो दायित्व छ। राष्ट्रघात गरेर पुगेका नेताहरूको संविधान हामीले मानिदिनुपर्छ भन्ने छैन। कसैलाई सोनायो होला संविधान, यो संविधान अक्षरले लेखेको होला, तर हाम्रा लागि यो के भएको छ सबैले विवेचना गर्नुपर्छ। सबै प्रहरी प्रशासन अदालतले विवेचना गर्नुपर्छ।
हाम्रो साथी हाम्रो साथी प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, हाम्रो साथीलाई निशर्त रिहा गर, प्रहरी दमन बन्द गर, हाम्रो साथी रिहाई गर। यो देश बचाउने हो भनेदेखि सेना प्रहरी
राष्ट्रघाती संविधान
हामी अब फर्मालिटी कार्यक्रम सुरु गर्न गइरहेछौँ। यहाँ विभिन्न वक्ता।
संविधानले राष्ट्र ब्याङ्क कंगाल पार्यो। जुन संविधानले विदेशी हस्तक्षेप यसरी बढायो, त्यो संविधान चलाउने नेपाली जनताहरूको कर्तव्य हो, दायित्व हो। हामी कर्तव्य पालना गर्दैछौँ। हामी यो संविधान राखिराख्नु भनेको नेपाल पनि जलाउनु हो। एउटा खोस्टो जलायौँ भने, यो 2072को संविधान जलायौँ भने हाम्रो देश बच्छ। यो संविधान मान्यौँ भने देश जल्छ। त्यो भएर हामी देश बचाउनुको लागि संविधान जलाएका हौँ। हामीले जलाएको आधा जलेको संविधान पुलिसले बोक्नु भएको छ। हामी 72 सालको संविधान मान्दैनौँ। 72 सालको संविधान मान्नु भनेको भ्रष्टाचारीलाई सम्मान गर्नु हो, फेरि पनि राष्ट्र ब्याङ्क कंगाल पार्नु हो, देशलाई 100 खर्ब ऋण बोकाउनु हो। यही भएको कारणले हामी संविधान मान।